अहिले देशभरि नै पुर्णबहादुरको सारङ्गीको धुन गुन्जिरहेको छ। नेपाली चलचित्रलाई दर्शकहरूले यो हदसम्म मन पराएको घटना विरलै देख्न पाइन्छ। चलचित्रले अहिले धेरै रेकर्डहरू बनाइरहेको छ र आजसम्मको व्यापारलाई हेर्ने हो भने पनि पुर्णबहादुरको सारङ्गी नेपालमा सबैभन्दा बढी पैसा कमाउने चलचित्र बन्ने लगभग निश्चित छ। चलचित्रका मुख्य अभिनेता विजय बरालले निभाएको पूर्णबहादुरको भूमिकालाई दर्शकहरूले औधी रुचाइरहेका छन्। कतिसम्म भने चलचित्र हेरेर फर्कनेहरू अधिकांशका आँखा सुकिला रहँदैनन्। चलचित्रले बक्स अफिसमा आक्रामक व्यापार गरिरहेका बेला अब भने चलचित्रलाई केही धक्का लाग्ने देखिएको छ। सबै कुरा राम्रो र कुशल चलिरहेको थियो, तर हिजो जब एक सर्जकले पूर्णबहादुरको सारङ्गीको कथावस्तु आफ्नो सिर्जनासँग मिलेको भनेर सामाजिक सञ्जालमा पोस्ट गरे, त्यो बेलादेखि सामाजिक सञ्जालमा एक किसिमको बहस सुरु भएको छ। पूर्णबहादुरका सारङ्गी चलचित्रलाई एक लेखकले गम्भीर आरोप लगाएपछि यो विषयले थप केही दिन चर्चा पाउने देखिएको छ। लेखक शिवशङ्कर बस्यालले पूर्णबहादुरको सारङ्गीको कथावस्तु आफ्नो उपन्यास सङ्ग्रामपुरसँग मेल खाएको भन्दै फेसबुकमा पोस्ट गरेका छन्। पोस्टमार्फत शिवशङ्करले विस्तृत रूपमै खुलाएर कुन कुन ठाउँमा मेल खाएको भनेर पनि उल्लेख गरेका छन्। उनले भनेका छन्, पुर्णबहादुरको सारङ्गी र सङ्ग्रामपुर उपन्यासको बारेमा कुरा यस्तो छ। बजारमा मन जितिरहेको पूर्णबहादुरको सारङ्गीले मेरो पनि मन तानिरहेको थियो। पहिले ट्रेलरहरू आइपुग्दाखेरि कहीँ न कहीँ परिचित परिवेश जस्तै लागिरहेको थियो। यसैबीचमा सङ्ग्रामपुर उपन्यास पढेका एकजना भाइले चलचित्र हेरेपछि यसको कथा सङ्ग्रामपुर उपन्यासभित्र रहेको कथासँग मिलेको कुरा बताए। यसले मलाई केही कौतूहल बनायो। त्यसपछि म बिरामी अवस्थामै हल पुगेँ। पूर्णबहादुरको सारङ्गीलाई एकपटक सङ्ग्रामपुर उपन्याससँग जुधाएँ। चलचित्रका मूल कथाको स्वरूपमा सङ्ग्रामपुर उपन्यासका मूल मिलेका मूल प्रसङ्ग यी पाएँ मैले चलचित्र हेरिसकेपछि। नम्बर 1 मा रहेको छ पूर्णबहादुर र कमल चलचित्रका दुई मात्र मूल पात्र हुन्, जसरी सङ्ग्रामपुर उपन्यासमा रूपमान र समीर छन्। पूर्णबहादुरको स्त्री बिछोडको रहस्यमय प्रसङ्ग सङ्ग्रामपुरमा रूपमानको स्त्री बिछोडको प्रसङ्ग जस्तै रहस्यमय छ। छोराको पालनपोषणमा दिलो ज्यान मरिमेटी पूर्णबहादुरको शैली रूपमानसँग मिल्दा छन्। आमाको रहस्यमय कथा पूर्णबहादुरका अगाडि कमलले सोधे जस्तो पटक पटक रूपमानलाई समीरले निरन्तर सोधिरहने प्रसङ्ग मिल्दोजुल्दो छ। जसरी कमललाई विद्यालयका प्रधान अध्यापकले समाजको निम्न जात भनेर अपमान गरेर व्यङ्ग्य गरेका छन्, समीर लगायत रूपमानलाई विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अर्थात् मुखिया र छोराले उस्तै शैलीमा अपमानित गरेका छन्। पूर्णबहादुरको सारङ्गीको कमल पनि सङ्ग्रामपुर उपन्यासको समीर जस्तै टप विद्यार्थी हुनु। त्यही टप भएको खबर सङ्ग्रामपुर उपन्यासको समीरकै शैलीमा दौडिँदै पूर्णबहादुरको सारङ्गीमा कमलले उही भावमा बाबुलाई खबर सुनाउनु। सङ्ग्रामपुर उपन्यासको समीरले जस्तै पूर्णबहादुरको सारङ्गीको कमल गन्धर्वले मेडिकलमा नाम निकाल्नु। बालाई आर्थिक जोहो गर्न कठिन हुन्छ भनेर सङ्ग्रामपुर उपन्यासको समीरले मेडिकल पढ्न नखोजे जस्तै कमल गन्धर्वले पनि यही भावले मेडिकल पढ्न जान नखोज्नु। रूपमानकै जोर जबरजस्तीले समीर मेडिकल पढ्न गए जस्तै पूर्णबहादुरकै जबरजस्तीले कमल मेडिकल पढ्न जानु। यी कथाका मूल प्रसङ्गहरू हुन् जुन उपन्याससँग मिल्दाजुल्दा छन्। यी बाहेक सूक्ष्म ढङ्गले सङ्ग्रामपुर उपन्यासको प्रभाव त्यहाँभित्र देख्न पाइन्छ। पूर्णबहादुरले नाचेको नाचको भाव छोराको परिचयबाट चिनिने प्रसङ्ग, आफ्नो तिग्रामा बल छ भन्ने दृश्यहरू पनि उपन्यासको छायाचित्रसँग मिल्दाजुल्दा छन्। केही प्रसङ्गहरू बिल्कुल विपरीत रूपमा प्रयोग गरिरहेका छन्। पूर्णबहादुरको सारङ्गीमा पूर्णबहादुर गन्धर्व छ, सङ्ग्रामपुर उपन्यासमा रूपमान भरिया। सङ्ग्रामपुर उपन्यासमा बाबु छोराको प्रेमसहित समीर सहरबाट फर्केपछि क्रान्तिकारी काममा लाग्छ। पूर्णबहादुरको सारङ्गीमा क्रान्तिका कुरा गर्छ तर क्रान्तिलाई नफरत गर्छ। माथिका मूल बुँदाहरू नै पूर्णबहादुरको सारङ्गीको मूल कथा हो। मैले यसलाई साहित्यिक रूप मात्र प्रस्तुत गरेँ। योभन्दा अरू कथामा नौलो भेटिनँ। तसर्थ यो संयोग होइन, यो नियोजित हो। एउटा क्रान्तिकारी उपन्यासलाई क्रान्ति विरोधी कार्यमा लगाउने प्रपञ्च कुनै लोभ लालच प्रपञ्चले मैले यसो भनिरहेको छैन। एउटा स्रष्टाको जन्मदाताको हैसियतले रूप रङ मिल्दा बोल्ने नैतिक दायित्व मेरो पनि हो। म अब नबोलाउला, तर इतिहासमा यो कोलाहल रहिरहनेछ। मन जितिरहेको यो चलचित्रले अरू मान्छेहरूको पनि मन जितिरहोस्, मेरो यही शुभकामना भन्दै उनले आफ्नो पोस्टलाई टुङ्ग्याएका छन्। शिवशङ्कर बस्यालले पोस्ट गरेपछि चलचित्र पूर्णबहादुर सारङ्गीका निर्माता विनोद पौडेलले पनि यस विषयमा आफ्नो भनाइ राख्दै सामाजिक सञ्जालमा उपन्याससँग चलचित्रको कथावस्तु मिल्नु संयोग मात्र भएको बताएका छन्। साथै विनोदले चोरिको आरोप नलगाउन र यदि त्यस्तो लाग्छ भने प्रतिलिपि ऐनमा जान समेत चुनौती दिएका छन्। यति मात्र कहाँ हो र, निर्माता विनोद पौडेलले त शिवशङ्कर बस्यालले षड्यन्त्र रचेको समेत बताएका छन्। फेसबुकमा रैला मचाएर पुस्तक बिकाउने फन्डा र चलचित्रलाई हानि पुर्याउने काम गरेको भनेर गम्भीर आरोप विनोदले लेखकलाई लगाएका छन्। यो बाहेक उनले पोस्टमा भनेका छन्, पूर्णबहादुरको सारङ्गीको सबैभन्दा सशक्त पक्ष भनेकै यसको कथा हो। पूर्णबहादुरको पात्रको भोगाई तपाईँलाई आफ्नो भोगाई या आफ्नो मातापिताको भोगाई झैँ लाग्न सक्छ।
धेरैले त यो हुबहु मेरो जीवनमा मिल्यो, धन्यवाद, साह्रै राम्रो चलचित्र बनाउनु भयो भन्नुभएको छ। अब त्यो बेला अलिक क्रान्ति गर्ने वा राजनीति गर्ने भनेकै शिक्षकहरूको बाहुल्यताको थियो, मास्साबको जस्तै। अहिले त गरिबी र विभेदका कारण असमानता भोग्नुपर्छ, त्यो समयमा त पक्कै थियो, किनकि त्यो समाजको चित्रण हो, हामीले देखिआएको नै त्यही हो। बाउले सन्तानलाई पढाऊ, मैले जे दुःख पाएँ जे भोगेँ मेरो सन्तानले नभोगोस् भन्ने कुरा सायद सबै मातापिताको हुन्छ होला त्यो अवस्थामा। यत्तिकै दर्शकको आँखाबाट आँसु झरेको छैन है। यही समाजको भोगाईको चित्रण हो, जसले देख्नु भएको छ, उहाँले झेल्नु भएको छ, त्यो कुरा दर्शकको आँसु बनी बगिरहेको छ। हाम्रो कथा साधारण छ, सायद हल्का फुल्का मिल्न सक्ला, किनकि यो कथा यही समाजको हो, तर यो चोरिको आरोप नलगाऊँ र यदि हो त्यस्तो लाग्छ भने प्रतिलिपि ऐनमा जानुहोस्। यो फेसबुकमा रैला मचाएर पुस्तक बिकाउने फन्डा र चलचित्रलाई हानि पुर्याउने षड्यन्त्र नगर्नुहोस्। यो फिल्मको ब्युटी भनेकै यो कथा आफ्नो लाग्नु हो। रेकर्डमा रेकर्ड हुँदैछ, अब चलखेल सुरु हुँदैछ, तर हामीलाई दर्शकको साथ छ, बाँकी त हामी अरूलाई टेरिँदैन। मास्टर साहबको भन्दा कडा राजनीति हुँदो रहेछ त। सबै बुँदा सहित हाम्रो भोलि भेट सेभेन सिज सिनेमाको पेजबाट हुनेछ। अब साँचो के हो त्यो त केही दिनमा पछाडि बाहिरिने नै छ, तर नेपाली चलचित्रले राम्रो बजार पाइरहेर दर्शकहरू नेपाली चलचित्रप्रति आकर्षित भइरहँदा यस्तो समाचार आउनु पटक्कै शोभनीय छैन। खैर, पुर्णबहादुरको सारङ्गीले अझै ठुल्ठुलो सफलता हात पारोस् र यदि शिवशङ्करको उपन्याससँग साँच्ची नै कथा मिलेको हो भने उनले पनि आफ्नो सिर्जनाको जस पाउन्। धन्यवाद।